My name is Abhi Thapa, त्यो तपाईँहरूलाई थाहा छँदैछ, तर हामी यो भिडियोको लागि चाहिँ अहिले बोलिरहेको छौँ। अनि कमिङ टु the point, अब मैले चाहिँ बरिस्टा सिक्नुको मेन रिजन भनेकै अहिले सिकिरहेको छु, पछि गएर फ्युचरमा अब्रोड जाँदाखेरि काहीँ के काम लाग्ला कि मलाई, बरु लाइक मेबी स्टुडेन्ट पढ्दा पढ्दै 20 आवर्सको टाइम सिफ्ट हुन्छ, त्यति बेलामा मैले के गर्न सक्छु कि आफूलाई पकेट मनी भयो भने अलिअलि भयो भने ब्रुइङ मेथड्सहरूबाट केही न केही त गर्न सक्छु सोचेर I have came here to learn barista. अनि जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ छैन रहेछ। लाइक के सोचेको थिएँ एकदम सजिलो हुन्छ, केही नै हुन्न, एक हप्तामै सिद्धिन्छ होला, त्यो आर्टहरू पनि खासै गाह्रो हुन सकेको थिएँ। तर जब त्यो पोरिङ गरेर हात पोल्नु परेको थियो, नराम्रोसँग मैले बुझिसकेको थिएँ। It's not everything is not easy, it's very hard. सबै कुरा सजिलो हुँदैन रहेछ। Like there is so much of things inside just this barista क्या। म त के सोचेको थिएँ, कफी हुन्छ, मिल्क हुन्छ, अनि त्यो एक दुईवटा ड्रिङ्क्स त हुन्छ नि, त्योभन्दा बढी के नै हुन्छ। When I came here, I got to know how vast it was. SCA रे, त्यसपछि अब बिन्सको पनि टाइप्स हुँदो रहेछ अरे, बिन्सको पनि एल्टिट्युड, बिन्स कहाँबाट ल्याउने, कसरी ल्याउने, बिन्सको सराउन्डिङ्सदेखि लिएर अब स्पेसियालिटी कफीको मार्क्सहरू पनि हुँदो रहेछ। मान्छेहरूलाई जसरी मार्क्सको बेसिसमा जज गर्छ त्यसरी नै त्यो बिन्सहरूलाई पनि जज गर्दो रहेछ भन्ने धेरै कुराहरू थाहा पाएँ। अनि हामीले सिकिरहेको त जहाँसम्म मलाई थाहा छ एकदम बेसिक कोर्स हो, तर अब कफी नै एकदम लभ गर्ने मान्छेले चाहिँ एकदम पछिसम्म सिक्दो रहेछ। There is different methods, manual methods, commercial methods, अनि के के मात्र छैन क्या। So that's barista for me. अब हजुरहरूको लागि चाहिँ के छ मलाई थाहा छैन हेर्नुहोस्, तर मलाई चाहिँ जे लाग्छ मैले त्यही भन्दै नि।
मेरो एउटा क्वेसन है त ल।
त्यही हो क्वेसनमा।
के अरे, एज अफ your experience होइन, रनिङ क्लासको एक्सपिरियन्स अनुसार what is mean by coffee for you?
मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि, फर्स्टमा जब म क्लासमा थिइनँ नि, मेरो लागि कफी भनेको के थियो भन्दाखेरि त्यो अलरेडी ग्राउन्डेड कफी हुन्थ्यो नि, ग्राउन्डेड कफीलाई मिल्कसँग मिसाएर त्यो टेस्ट लिनुलाई नै मेरो लागि कफी थियो। तर जब म यो ठाउँमा आएँ, जब मैले हजुरहरूसँग क्लास लिएँ, जब सराउन्डिङमा क्लास लिएँ, तब मैले के थाहा पाएँ भन्दाखेरि एस्प्रेसो भन्ने हुँदो रहेछ। एस्प्रेसोलाई नै मिल्कसँग मिक्स गरेपछि कफी भन्छ। अनि कफी भनेको मिल्क र एस्प्रेसो कम्बिनेसन मात्र होइन, एस्प्रेसो, डोपियो, एस्प्रेसो, अमेरिकानोदेखि लिएर धेरै ब्रुइङ मेथड्स, धेरै टाइप्सहरू छ भन्ने कुरा थाहा पाएँ। अनि अब चाहिँ मलाई यति के कन्फिडेन्स छ भन्दाखेरि, लाइक अब कहाँ हिमालयन जाभाहरू गयो भने पहिला त पोर्ट गर्दा के थाहा हुँदैन थियो, त्यो क्यापुचिनो त्यो मोका मात्र थाहा हुन्थ्यो। अहिले चाहिँ I have the full confidence कि ल डोपियो अमेरिकानो ल्याऊ, लाइक डोपियो सिङ्गल सर्ट ल्याऊ, लङ्गो ल्याऊ, स्टफ लाइक that. त्यही हो मेरो
ल पिक the अब जस्ट टु नम्बर है त, दुईवटा नम्बर मात्रै पिक गर्नु ल।
1
वान, ल अर्को।
9
Nine, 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 nine चाहिँ
पछि
होइन, नाइन भन्नुभएको छैन उहाँले।
ल ठिक छ। वानमा है, टाइप्स अफ कफी प्रोसेसिङ रहेछ। Types of coffee processing.
types of coffee processing. Types of coffee processing भन्नाले अब यो मसिन, म्यानुअल र
होइन, कफी प्रोसेसिङ लाइक ए अँ अँ अँ
वासिङ त्यो हो नि। कफी प्रोसेस हुने डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छ। हामीले के सोध्छ, कफी आउने त्यही ग्राउन्डेडबाट, ऊबाट के अरे रुट्सहरूबाट आउने हो, अनि त्यसलाई नै हामीले सुकाएर ल्याउने हो सोध्छ धेरै जस्तो लाइक थाहा नभए मान्छेहरूलाई। तर जहाँसम्म हामीले स्टडी गरेको छौँ, जहाँसम्म हामीले नोट्सहरू लेखेको छौँ, कफीको प्रोसेसहरू चाहिँ लाइक 3 बेसिक प्रोसेस छ। त्यो भनेको चाहिँ नेचुरल प्रोसेस, वास प्रोसेस अनि हनी प्रोसेस। हामीले सबै कन्ज्युम गर्ने मोस्ट प्रोसेस भनेकै वास प्रोसेसको नै हो। वास प्रोसेसको लागि छुट्टै मसिन नै हुन्छ कफी बिन्सलाई एक्सट्र्याक्ट गर्नुको लागि। नेचुरल प्रोसेसमा के हुन्छ भन्दाखेरि हामीले त्यो जुन चेरी जस्तो फ्रुट हुन्छ, स्टोन फ्रुट भनिन्छ जुनलाई, त्यसलाई हामीले कुहाउनुपर्छ। अनि त्यसकै भित्रको सिडलाई एकदम रेयरली पाइन्छ। लाइक नेचुरल प्रोसेसको सिडहरू मैले खासै अहिलेसम्म देखेको छैन। मैले देखेको, युज गरेको र कन्ज्युम गरेको तिनटै भनेको तपाईँको वास प्रोसेसको। अनि वास प्रोसेसमा नि के हुन्छ भन्दाखेरि भेरिएसन अफ कुराहरू आउँछ क्या। अब वास गरिसकेपछि कुनै सिड्सहरू चाहिँ डार्क रोस्ट गर्नको लागि बेटर हुँदो रहेछ, कुनै सिड चाहिँ लाइट रोस्ट गर्नको लागि बेटर हुँदो रहेछ। अनि त्यसरी नै third and most one of the most rare process भनेको हनी प्रोसेस हो। हनी प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि हनी प्रोसेसमा नि 3 टाइप्स अफ हनी हुन्छ, yellow honey, red honey, black honey. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो जुन सिड्सहरू र स्टोन फ्रुट्सहरू छ, एउटा मसिन हुन्छ। मसिन भन्दाखेरि पनि like there is something, I don't know the specific word of it, just forgot it, तर I say it coating. हामीले त्यो स्टोन फ्रुटहरूलाई चाहिँ कोट गरेर बिस्तारै बिस्तारै त्यो भित्रको सिडलाई एक्सट्र्याक्ट गर्छौँ।
र त्यसको चाहिँ एउटा लाइक मोस्ट राम्रो क्यारेक्टरिस्टिक चाहिँ के छ भन्दाखेरि हनीले गर्दाखेरि त्यो सिड्सको जुन टेस्ट आउँछ त्यो एकदमै स्विट खालको आउँछ, जुनले गर्दा चाहिँ लाइक त्यो एकदम रेयर पनि छ र महँगो पनि पर्छ कि। यदि नर्मल वास्ड कफीको प्राइस लाइक एउटा ठिक्कको प्राइस एउटा ब्यागको 200 ग्रामको ठिक्कको प्राइस पर्छ भने हनी प्रोसेसबाट एक्सट्र्याक्ट भएको त्यो एउटा सानो सिडको लाइक ह्यान्डफुल अफ त्यसको डबल पावरमा आउँछ क्या। अनि त्यही नै हो, त्यही तिनवटा प्रोसेसहरू।
ल, अब नेक्स्ट वान लास्ट क्वेसन छ ल, अलिकति लजिकल नै रहेछ यो चाहिँ। Why communication and presentation is much more important for barista? दिइरहेको कुरा क्या अहिले नै।
अब म भन्छु, we are all human beings. हाम्रो communication, without communication, without socialization we are nothing. एक्लै बसेर म एक्लै गर्छु, म एक्लै सिक्छु भन्ने कहिले पनि सकिँदैन नि। जस्तो कि अब मलाई केही सिक्नु छ भने नि मैले आफ्नो कम्फर्ट जोनबाट निस्केर म यो गर्छु, मैले गर्नै पर्छ, म अरूसँग कम्युनिकेट गर्छु, मलाई थाहा भएको कुरा मलाई थाहा छ, त्यो नलेज मसँग छ, तर मलाई थाहा नभएको कुराहरू पनि कति कुराहरू हजुरहरूलाई थाहा होला जुनले मैले तपाईँहरूबाट लिन सक्छु। यदि मैले काहीँ मिस्टेक पारेँ भने हजुरहरूले भन्नुहुन्छ नि यस्तो हो यस्तो भनेर, त्यो त मैले लिन पाउँछु नि त। त्यसरी नै कम्युनिकेसन भनेको एकदम इम्पोर्टेन्ट छ क्या। यदि फर्स्ट दिन हामी यो क्लास सुरु हुँदाखेरि हजुरले इन्ट्रोडक्सन गराउनु भएको थियो, इन्ट्रोडक्सन गरेर ल बरिस्टा भनेको चाहिँ यो हो है, बरिस्टामा चाहिँ एससिए पर्छ, स्पेसालिटी कफी पर्छ, त्यसपछि अर्को पर्ने भनेको लाइक एउटा कमर्सियल मसिन्सहरूले बनिन्छ, अनि त्यसपछि हाम्रो ग्राइन्डिङ हुन्छ। नर्मली तपाईँले प्रोसेस भनिदिनु भयो नि। यदि तपाईँले त्यो कम्युनिकेसन नगरेर सिधा आएर कफी बनाएर देखाउनु भयो भने त केही बुझ्दै बुझ्दैन थियो नि के गरेको गरेको। त्यही भएर कम्युनिकेसन धेरै नै इम्पोर्टेन्ट छ। अब प्रेजेन्टेसनको कुरामा आउने भन्दाखेरि it's also a type of communication, जहाँ लाइक एउटा ग्रुपले तपाईँको कुरा सुनिरहेको हुन्छ र एनालाइज गरिरहेको हुन्छ के भइरहेछ के भइरहेछ भनेर। जहाँसम्म बरिस्टाको कुरा हुन्छ, यो भनेको लाइक वर्क गर्ने नै एउटा ग्रुप जस्तोमा हो क्या। मान्छेहरूको सिफ्ट हुन्छ, मान्छेहरूको सिफ्ट हुन्छ, मान्छेहरूको टाइमिङ हुन्छ। यदि म बरिस्टा हो भने विदेशमा सपोज म बरिस्टा नै हो भने मैले कफी बनाएको छु भन्दाखेरि म त्यो सर्भ गर्न त जाँदिनँ क्या धेरै जस्तो मोमेन्टमा। वेटर आउँछ, उसले सर्भ गर्छ, त्यो पनि एउटा कम्युनिकेसन हो नि त। ल यो चाहिँ यसरी लगिदियो है, यो चाहिँ त्यस्तो गरिदियो है भनेर। त्यही भएर प्रेजेन्टेसनमा चाहिँ हामीले मोस्टली के गरेर हुन्छ भन्दाखेरि आफ्नो मिस्टेक्सहरू पनि सच्याइरहेको हुन्छ र त्यसमाथि आफ्नो कन्फिडेन्स लेभललाई पनि बुस्ट गरेर हुन्छ कि। यदि म यहाँ अगाडि आएर बोल्नै सक्दिनँ भने हजुरहरूको अगाडि कफी बनाएर कसरी देखाउन सक्छु होला क्या? यदि म यहाँ अगाडि आएर केही प्रेजेन्ट गर्नै सक्दिनँ भने म पछि बाहिर गएर मैले कति के फेस गर्नुपर्छ, मैले लाइफमा कति के कुराहरू एचिभ गर्नु छ, म त्यो त गर्नै सक्दिनँ नि। त्यही भएर कम्युनिकेसन र presentation is one of the most important things in every sector, not just barista. भोलि गएर म मेकानिक बन्छु भने मैले त्यहाँ नि कम्युनिकेसन चाहिन्छ, भोलि गएर म IT engineer बन्छु त्यहाँ नि कम्युनिकेसन चाहिन्छ, हरेक कुरामा communication, not just barista. So I believe communication and presentation is one of the most important factors in every single subject or learning knowledge that we know in life.
ल, लाटे माकियाटो र एस्प्रेसो माकियाटो सिकाइसक्यो। ल, show me the difference between latte macchiato and espresso macchiato by practically नै।
Practically.
Practically नै।
छोडिदिउँ त्यसलाई।
कडा है।
सानो ग्लास।
के त्यहाँतिर
अगाडि भएको टर्नाले चाहिँ एउटा बेन्चमार्क जस्तो सेट गरिदिइसक्नुभयो क्या बाँकीको हाम्रो मेम्बर्सहरूलाई है।
गाह्रै जस्तो भइसक्यो,
अब
तनावै जस्तो भइसक्यो क्या। नम्बर 3 हो, 3 2 हो, 1देखि सुरु भएको 2 को तिमी छिरिङ
नम्बर 2 हजुर हो, छिरिङ, हाम्रो छिरिङ।
मुझे तो बहुत भारी पड़ेगा।
सबभन्दा लास्ट म परेको।
केही छैन, ढिलो आउँछ, कडा आउँछ होला तपाईँको फेरि।
नरम आउँछ मेरो।
एस्प्रेसो माकियाटो भनेको चाहिँ मोस्टली के हो भन्दाखेरि एउटा तपाईँको ह्याङ भएको मान्छेहरू हुन्छ नि, ह्याङ भएको मान्छेहरू हुन्छ नि, उनीहरूले पनि खासमा त्यो अर्को हार्ड ट्राई गर्न नसकेर उनीहरूले पनि खान्छ। तर जो मान्छे चाहिँ स्मोक र ड्रिङ्क्स दुवै गर्छ उनीहरूको लागि चाहिँ फेरि छुट्टै नै हुन्छ। त्यही भएर this is
के छ मिल्क छ, मिल्क छ, मिल्क छ होला त्यसमा
मिल्क छैन, कता हाल्नु?
दामी छ नि, हालिदिइहाल्यो जारमा।
फोम चाहिन्छ नि त मलाई।
आफै लाते माकियाटो पनि हजुरले नै हो।
बर्थडे गर्ल अनि अलिकति चाहिँ चिल गरेर बसिरहेको छ।
सकिहाल्यो मेरो भनेर।
म अब हेर्ने हो कसरी गर्छ
सरको हेर्ने नि अब।
म अब्जर्भ गर्छु।
छ्याकमा गयो ढुक्कै हुन्छ।
डर नै कम भयो क्या।
सिद्धियो।
यो चाहिँ नर्मल एस्प्रेसो भयो। एस्प्रेसो माकियातो भनेको चाहिँ के हुन्छ भन्दाखेरि मिल्कको माथिको फोम टपमा मात्र हामीले एड गरिदिने, त्यति हो एस्प्रेसो माकियातो।
सिधै लातेको लागि पनि गर्ने गर्नु नि त है। त्यो माथि
यो धेरै हाल्नु पऱ्यो।
डबल पोइन्ट गर्नु फोम त्यो एकै सेन्टर
ठिक छ।
आफूलाई त्यो आफूले गर्ने चाहिँ आउँछ कि आउँदैन? म अघि हेर्दाखेरि चाहिँ यस्तो गरेको,
म चाहिँ यसो यता गर्छु, म यस्तो गर्छु।
यस्तो गरेको, यस्तो गरेको भयो, यस्तो डबलै चाहियो कि
फास्ट हुन्छ।
अब एस्प्रेसो माकियातोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो फोम हुन्छ, यसलाई सुक्न दिनु भएन। हामीले एउटा स्पुन लिन्छौँ, अलि माथिको फोम अलिकति लिएर we put into here. यसरी नै बिस्तारै बिस्तारै you have to do this.
यो मेसिन निकाल्नलाई
यसरी नै। अब यतिलाई हामीले राम्रोसँग गरेर अनि यसलाई प्रेजेन्ट गर्ने बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लाइक यत्तिकै प्रेजेन्ट गर्न मिल्दैन। सानो हाम्रो ससर लिने, यता राख्ने, यो चाहिँ अरू सर्भड। यो चाहिँ एस्प्रेसो माकियातो भयो। अब लाते माकियातोमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यसको अपोजिट हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ। फर्स्टमा म ट्रान्सपेरेन्ट कपै ल्याउँछु।
यो ग्लासै लिनु ट्रान्सफर।
अलिक लङ
हामीले लाते माकियातोमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा मिल्क हुन्छ, अनि एस्प्रेसोलाई हामीले एउटा मेथड हुन्छ, मेथडको स्पेसिफिक नाम याद छैन तर गर्ने प्रोसेस चाहिँ याद छ। मिल्कलाई यसबाट बिस्तारै बिस्तारै गरेर हामीले गर्छौँ। आल्सो
अब एस्प्रेसो मिल्कलाई चाहिँ सिधै पोर गर्नु।
पोख्ने अलिकति
छिर्न पाएको है डरै के डराउनु।
अलिकति धेरै बस्छ,
ठिक छ, ठिक छ।
ठिकै छ।
मतलब यति भइसकेपछि यसमा अलरेडी राम्रो फोम निस्केको छ भनेपछि हाम्रो बेस राम्रो भइसकेको छ।
अँ,
So I have to brew another espresso. अहिले मैले अर्को एस्प्रेसो ब्रु गर्ने अनि लाइक यो युज गर्नुपर्छ, यो अलरेडी सर्भ भइसक्यो।
त्यो खाइसक्यो मान्छे।
यो सर्भ गरौँ त भाइलाई।
सक्नुहुन्न, दुइटा एकैचोटि सक्नु।
एउटा सुरुमा चाहिँ डबल बनाएर सिकेको।
यो प्रोसेस चाहिँ एउटै हो। फर्स्टमा अब ट्याम्पिङ नै गर्नु पऱ्यो। फर्स्टमा ग्राउन्डेड कफीलाई हामीले हाल्नु पऱ्यो, अनि त्यसपछि ट्याम्पिङ गर्नुपर्छ। त्यति भइसकेपछि लाइक साइडको डस्टहरू पनि हामीले हटाउनुपर्छ अनि यसलाई लेभल गर्नु पऱ्यो फर्स्टमा। यसरी लेभल गरिन्छ। त्यसपछि अराउन्ड 20 kilos of weight भनेपछि 2 फिङ्गर्स हामी बिस्तारै राउन्ड गर्नु पऱ्यो। अनि जति पनि एक्स्ट्रा पार्टहरू आउँछ, I like to do this.
हजुर,
त्यसपछि ready, we take our cup. फर्स्टमा क्लिन गर्नु is also one of the most important, किनभने क्लिन गरेनौँ भने टेस्ट नै आउँदैन अनि कस्टमर सेटिस्फाइड नै हुँदैन नि, पछि कस्टमर लोयल नै नभएपछि अनि कसरी चल्छ त? हाम्रो एस्प्रेसो ब्रु भइसक्यो। अब लाते माकियातोमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली टेक थम्स अप,
ठिक छ।
अनि त्यसपछि बिस्तारै हामीले पोर गर्नुपर्छ। ओहो सिट सिट, साह्रै हाल्यो के भन्नु,
सरै हालिदिउँ न, सरै हालिदिउँ। अझै सरी, स्पुनमै गएन होला। ठिक छ, ठिक छ।
सबैले राम्रो हालेको।
हो, त खतम मान्छे।
पक्नु चाहिँ एकैछिन पक्नु है, क्लिन this up, किनभने कहिलेकाहीँ मिस्टेक्स हुन्छ, सफा नै गर्नुपर्छ।
राम्रो।
सो यता लेयरिङ हेर्नुहुन्छ भने यही हो लाते माकियातो। अनि this is how it's made. मलाई यो ठ्याक्कै सर्भ गर्नु चाहिँ कसरी थाहा छैन, तर म यसरी नै सर्भ गर्छु। Maybe with the hot water or cold water, anything that customer wants. So यही नै हो।
ल।